क्रिसमस अर्थात् इतिहासकै सबैभन्दा ठुलो साम्प्रदायिक झुट। जिससको मृत्यु भएको 300 वर्षसम्म पनि इसाई धर्म संसारमा कतै पनि लोकप्रिय थिएन। त्यो समयमा संसारभर सनातन धर्म नै प्रचलित थियो। रोममा त्यसबेला एउटा धर्म प्रचलित थियो जसलाई पेगान धर्म भनिन्थ्यो। पेगानिज्ममा शनिदेव र सूर्यदेव सबैभन्दा ठुला देवता हुन्। अर्थात् रोमका जनताले शनिदेव तथा सूर्यदेवको पूजा गर्ने गर्थे। पेगानीहरूले नयाँ वर्षमा शनिदेवको विशेष पूजा गर्ने एउटा चाड थियो जसलाई सटर्नेलिया भनिन्थ्यो। सटर शब्दको अर्थ शनिदेव हुन्। शनिबारलाई अहिले पनि विश्वभर सटरडे नै भन्ने गरिन्छ। विस्तृत जानकारीको लागि गुगल सर्च गरेर हेर्न सक्नुहुनेछ। सटर्नेलिया डिसेम्बर 17मा पर्ने गर्थ्यो र पेगानीहरूले डिसेम्बर 23सम्म मनाउने गर्थे। त्यो दिन रोमन क्यालेन्डर अनुसार नयाँ वर्ष हुन्थ्यो। क्रिस्चियन क्यालेन्डर उनीहरू मान्दैनथिए। सटर्नेलिया मनाउन पेगानीहरू शनिदेवको मन्दिरमा जान्थे, शुभकामना आदान प्रदान गर्थे, पारिवारिक भोजभतेर गर्थे र हर्षोल्लासका साथ मनाउँथे। धुमधामसँग किनमेल गर्थे। आर्थिक रूपमा राज्यको ठुलो धनराशि खर्च हुन्थ्यो, तर नजिकैको चर्च सुनसान हुन्थ्यो। चर्चमा जानेहरूको सङ्ख्या निकै कम हुन्थ्यो। चर्चको आम्दानी शून्य थियो। चर्चको यो स्थिति देखेपछि त्यहाँका पोप र पास्टरहरूको मिटिङ बस्यो। मिटिङबाट डिसेम्बर 25को दिनमा जिसस क्राइस्टको जन्म भएको थियो भन्ने झुटो कुरा फैलाउने निर्णय गर्यो, किनकि इसाईहरूको कुनै चाडपर्व थिएन। यसरी डिसेम्बर 25को दिन जिसस क्राइस्टको जन्म भएको थियो भन्ने झुटो भ्रम फैलिएको हो।